हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ बोलाइ र आवाज कहिल्यै बन्द हुँदैन। बिहान आँखा खुल्ने क्षणदेखि राति आँखा बन्द हुने क्षणसम्म स्वर हामीलाई पछ्याइरहन्छ। तर मौनता खाली छैन। मौनता उत्तरहरूले भरिएको छ। हामी मध्ये धेरै मौनतासँग डराउँछौँ। हामी प्रत्येक खालीपन, सङ्गीत, सन्देश, स्क्रोलिङले भरिन्छौँ। तर यसरी गर्दा हामी त्यो आवाजबाट टाढा पर्छौँ जुन साँच्चीकै महत्त्वपूर्ण छ, हाम्रो भित्रको आवाज। मौनता शक्तिशाली छ किनकि यसले तपाईको आत्मालाई सास फेर्ने ठाउँ दिन्छ। मौनतामा तपाई आफ्नो गहिरो सत्य सुन्नुहुन्छ। मौनतामा घाउहरू बिस्तारै निको हुन्छन्। मौनतामा तपाई आफ्नो वास्तविक स्वरूप सम्झनुहुन्छ। यसका लागि घण्टौं ध्यान बस्नु पर्दैन। दिनको मात्र 5 मिनेटदेखि सुरु गर्नुहोस्। फोन बन्द गर्नुहोस्, बस्नुहोस्, सास लिनुहोस्, सुन्नुहोस्। सुरुमा तपाईको मनभित्रको आवाज धेरै ठूलो हुनेछ, तर यदि तपाई बसिरहनुभयो भने शान्ति आउँछ र त्यही शान्तिमा तपाईले आफूलाई भेट्नुहुन्छ। मौनता आवाजको अनुपस्थिति मात्र होइन, यो शान्तिको उपस्थिति हो। र तपाई जति धेरै यसमा फर्कनुहुन्छ, तपाईको आत्मा त्यति नै बलियो बन्छ। यदि तपाई आफ्नो जीवनमा मौनतालाई स्वागत गर्न तयार हुनुहुन्छ भने टिप्पणीमा लेख्नुहोस्, म शान्ति रोज्छु। र यो सन्देश त्यस्तो मान्छेलाई पठाउनुहोस् जसले आज यो सुन्न आवश्यक छ।